यहाँ पेमेन्ट भौचर भन्ने छ, यसो स्ट्याटस हेर्नुभयो भने ग्यारेन्टीको लागि कति भनेको थिएँ भन्नु त? अहिलेको आर्थिक वर्ष 81-82 को लागि
जस्तै अहिले हामीले यो 81।
पोर्टलको करदाता पोर्टलमा जानु होला। करदाता पोर्टलमा गइसकेपछि यहाँ जेनरल भन्ने हुन्छ यसमा। जेनरलमा गइसकेपछि अब क्रिएट, लगइन, फरगेट जे गरे पनि हुन्छ, अहिले उस्तै उस्तै हो। तपाईँले क्रिएट गर्नुभयो हुन्छ। यसमा गएर अब यहाँ तपाईँको प्यान नम्बर मैले कपी गरिसकेको छु। तपाईँको प्यान नम्बर यसमा प्यान नम्बर हाल्नुभयो र ट्याब गर्नुभयो भने यसमा नम्बर, तपाईँको इमेल आइडी के के छ त्यसमा कोड जाने यसमा देखाउँछ। अहिले चाहिँ नम्बर रहेछ 6395। कसको नम्बर छ तपाईँहरूको त्यहाँ? ए त्यसमा उहाँ अहिले त्यसो भए चाहिँ तपाईँले यदि त्यस्तो अवस्था छ भने रिटायर भइसक्नु भएको छ भने रिटायर गरेको सरहरूको नम्बर राखेर त भएन होइन।
त्यसपछि
अहिले नयाँ जो हुनुहुन्छ प्रिन्सिपल उहाँको पिडिसिआर फर्म भन्ने हुन्छ।
भौचर बनाउनलाई पिडिएफ गर्न
राजस्व कार्यालयमा गएर पिडिसिआर पछि यहाँ पेमेन्ट भौचर भन्ने छ। यसो स्ट्याटस हेर्नुभयो भने पेमेन्ट भौचर भन्ने छ। यो पेमेन्ट भौचरमा क्लिक गरेर तपाईँहरू यहाँ हेर्नुभयो भने नयाँ भुक्तानी गर्ने, पुरानो भुक्तानीको अवस्था हेर्ने भनेर यहाँ विभिन्न शीर्षकहरू देखाएको छ।
अब नयाँ भुक्तानी गर्ने भनेको छ।
अब पहिले तिरेको छ भने तपाईँको यहाँदेखि कुन शीर्षकमा के कति तिर्नु भएको छ भनेर हेर्न मिल्छ।
यहाँ नयाँ भुक्तानी भन्ने तिनवटा हुन्छ, पुरानो नयाँ।
जस्तै यसमा हेर्नुभयो भने पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर भनेर यति 38,000 यति तिरेको छ यो संस्थाले।
भौचरमा क्लिक गर्नु नयाँको नम्बर होला, नयाँ भुक्तानी गर्ने भौचर
यसरी तपाईँले पहिल्यै तिरेको यसरी हेर्न सक्नुभयो।
अनि क्रिएटमा जानु।
अब तपाईँ नयाँ तिर्दै हुनुहुन्छ मानव, नयाँ तिर्दै हुनुहुन्छ भने नयाँ भुक्तानी गर्नेमा गएर राजस्व हुने बैङ्क छान्नु होला।
नयाँ भुक्तानी गर्ने, माथिबाट छान्ने।
त्यो छान्दाखेरि चाहिँ तपाईँको सरकारले मान्यता दिएको नजिकको ब्याङ्क कुन छ त्यो मात्र देखाउँछ। यहाँ सबै फेरि यहाँ ब्याङ्क छ भन्दैमा त्यो ब्याङ्क नै देखाउँछ भन्ने पनि छैन। यसमा गएर हजुर
ग्लोबलबाट तिर्न मिल्ने भएन, ग्लोबल आइएमबाट तिर्न
मिलेन।
के भएको भन्नुभयो
मिलेन मिलेन।
यसबाट?
हजुर,
ए ग्लोबल आइएमईबाट भन्नुभयो।
मिलेन त्यो।
ग्लोबल आइएमईबाट तिर्न मिल्ने भएन।
तिनवटा भयो त्यहाँ, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क।
अब मैले तपाईँको प्यान नम्बरलाई हेरेर भित्र गएर भन्न सक्छु। यहाँ जस्तो यो अप्सनहरू देखाउँछ होइन। अहिले चाहिँ यो संस्थाको यो विद्या यो हजुर
अप्सन त देखाउँछ सर, ग्लोबलको अप्सन चाहिँ देखाउँछ, तर हामीले कहिले बिग्रिन्छ कि बिग्रिँदैन हालेको छैन मैले अहिले।
होइन, केही फरक पर्दैन। अप्सन देखाएको छ भने केही फरक पर्दैन, अप्सन छ भने केही फरक पर्दैन,
अप्सन चाहिँ हुन्छ, तर मैले कहिले बिग्रेन भनेर डरको कुरा।
त्यस्तो फरकै पर्दैन, किनभने यहाँ देखाउँदै देखाउन त्यो अनुमति। अहिले म मानौ नजिक कुन छ तपाईँहरूको राष्ट्रिय वाणिज्य ब्याङ्कमा यसमा करको प्रकार छान्नुहोस्मा गएर क्लिक गर्नुभयो भने यसमा विभिन्न करको उहरू चाहिँ आयकरभित्र पर्छ। छान्नुहोस्मा गएर राजस्व शीर्षक भनेको 5वटा एक हो, एकलौटी फर्म अलि क्लियरमा, अनि पारिश्रमिक आधारित सामाजिक सुरक्षा कर लिमिटलाई क्रस गरेको अवस्थामा पनि यसैमा तिर्नु भएमा भने पनि त्यो खासै फरक चाहिँ पर्दैन।
तर ब्याङ्कमा त दुईटा छुट्टै खातामा जान्छ त्यो भन्नु भएको छ सर, छुट्टै जम्मा गर्नुपर्छ।
होइन, अब भौचरमा दुईवटा राजस्व शीर्षक राख्ने ठाउँ हुँदैन। 1% लिमिट कट्यो भने 11
त्यो 10% वाला त्यो हो सर, 112मा 10% वाला।
हजुर हो, 10% 10% 20% त्यसभन्दा माथि गयो भने चाहिँ जुनसुकै चिजहरू पनि यसमा बुझाउनु भयो हुन्छ भने 11,211 विवरण, अग्रिम करपट्टि, अग्रिम आयकर, यसमा
हो, मैले सानो आयकर। 112 होइन?
अग्रिम करपट्टिमा राख्नुभयो भने ठिक हुन्छ, किनभने गरेर दिनुहुन्छ नभए बापतमा। अब पर्सेन्टको सासु कर भयो, त्यसपछिको फेरि पारिश्रमिकमा आधारित भनेर पर्छ 10%, त्योहरू छुट्याएर राख्नुभयो भने तपाईँलाई यो कर ट्याक्स क्यालकुलेसन गर्न फेरि तपाईँहरूको ती चिजहरूलाई पनि हेरेर होइन सिट बनाएर कन्फर्म गरेर कति ट्याक्स आउँछ त्यो क्यालकुलेसन गरेर ट्याक्स यो राजस्व लेख्ने ठाउँमा कति तिर्ने हो त त्यो फाइनल भइसकेपछि राजस्व तिर्नुपर्ने हुन्छ। मान्छ भने 10 लाखको अब सबैको 1-1%ले मात्र काटिएको छ भने कर भनेर 10 लाखको 10,000 भयो होइन।
प्रक्रियामा कसले कुरामा हामी यो यहाँसम्म आएका छौँ। पारिश्रमिक करका विभिन्न दरहरू करकट्टी भनेर तिर्नु पर्यो। राजस्व रकम कति हो त त्यो तपाईँहरूले फिक्स भइसकेपछि क्यालकुलेसन गरेर राजस्व रकम चाहिँ दाखिला गर्नु होला, राख्नुपर्छ। त्यसपछि यसमा लास्टमा दिएको हुन्छ टिडिएस छान्नुहोस् होइन त भनेर दिएको हुन्छ। यसमा टिडिएस त टिडिएस कस्तो चिजको गर्नु गर्ने आफूले गर्यो भने त्यसमा टिडिएस होमा गरिदिनु होला। टिडिएस हो गरिसकेपछि अब मैले यसैमा के गर्न सक्छु भन्दा तपाईँहरूले जुन ब्याङ्कमा 1%, मैले अघि 1% र 10%को कुरा गरेँ, स्यालेरी 5 लाख क्रस गरेको र नगरेको कुराहरू गरेँ, त्यसमा पनि अब म्यारिड र अनम्यारिडको पनि हिजो कुरा गरेँ। त्यसलाई अब सामान्य रूपमा ठ्याक्कै त्यस्तो धेरै उ छैन, बुझिहाल्नुहुन्छ तपाईँले, बुझ्नु भएको छ होला। हिजो मैले म्यारिडको लागि कति भनेको थिएँ भन्नु त, अहिलेको आर्थिक वर्ष 81-82 को लागि म्यारिड र अनम्यारिडको स्ल्याब के छ, ट्याक्सको मिनिमम स्ल्याब 1%को 5 लाखको 1% छ अनम्यारिडको लागि हो, म्यारिडको लागि 6 लाख होइन। त्यसभन्दा माथिको चाहिँ त्यो हेरेर हुन्छ। त्यसभन्दा माथि चाहिँ म्यारिड भए पनि अनम्यारिड भए पनि 2 लाखको लागि चाहिँ 10%, त्यसपछिको 3 लाखको लागि चाहिँ 20%, त्यसपछिको पनि 3 लाखको लागि फेरि 30%, त्यसपछि 20 लाख भनेपछि 9 लाख पुग्छ होला, 9 लाखसम्मको फेरि 36% छ, त्योभन्दा माथिको जति भए पनि अझै 39% छ। त्यो मैले अझै 39% भनेको थिएन होला, त्यसभन्दा जति भए पनि 39%। अब यो 1% भन्दा माथि क्रस गरेको लागि तिर्ने भनेको अहिले 1% भन्दा कमको लागि कुरा गरिरहेको छ। अब दुवै चिज छ, एउटै उसमा दुवै चिज तिर्नु छ भने हामीले 1% सम्मको तिर्नको लागि यति गरे पुग्यो। अब हामी जेनेरेट गरेर अगाडि बढ्न सक्छौँ। यता आएर यहाँनिर जेनेरेट ट्रान्जेक्सन कोड भन्ने छ, यसमा गएर कोड जेनेरेट गरेर पेमेन्ट गर्न सक्छौँ। यदि तपाईँहरूको 10% स्यालेरी पुग्ने, स्यालेरीको स्ल्याब पुग्ने इम्प्लोइहरू हुनुहुन्छ, तपाईँहरू शिक्षकहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसमा एड गर्न पनि सक्नुहुन्छ। एउटै भौचरमा एड गरेर यहाँनिर एड गरेर यही भौचरभित्र, जस्तो ब्याङ्कमा बुझाउँदाखेरि एउटै भौचरभित्र मिल्दैन, तर यहाँदेखि तपाईँहरूले गर्नुभयो भने एउटै भौचरभित्र विभिन्न राजस्व शीर्षकमा तिर्न सकिन्छ। यसमा करको प्रकार तपाईँहरूले आयकर नै छान्नुपर्ने हुन्छ। त्यसपछि राजस्व शीर्षक नम्बर, अघि मैले 10%को लागि भने माथि सुरुतिर पारिश्रमिक आयकर भनेर छ, पारिश्रमिक आयकरमा गएर बापतमा अग्रिम नै छान्नुभयो हुन्छ। नत्र तपाईँहरूलाई कहिलेकाहीँ करपट्टि चाहिँ केमा होला यो बिग्रिन्छ कि भन्ने जस्तो लाग्छ भने यसमा गएर आयकर मात्रै राखिदिँदा पनि केही फरक पर्दैन, तर तपाईँहरूले यतातिरको चाहिँ मिलाउन पर्छ। फेरि यतातिर नै मिलाउनु भएन भने कर त्यो टिडिएस गर्ने बेलामा फेरि समस्या हुन्छ। तपाईँहरूको टिडिएस नहुने होइन, उता नदेखाउने, भेरिफाई नहुने, त्यस्ता
सिधै ब्याङ्कमा गएर काट्दाखेरि त्यही समस्या हुन्छ त्यो त। त्यो बेला मलाई आएको दिएको मलाई समस्या हुने।
त्यस्तो छ। त्यो हो, त्यस्तो हुन्छ त्यो।
के गर्दाखेरि त्यो विद्यालयको टिचरको आफ्नो व्यक्तिगत प्यानमा देखिन्छ, त्यो भएन भने त सरहरू रिसाउनुहुन्छ, यो त अनिवार्य गर्नै पर्ने छ।
हजुर, यो चाहिँ एकदम अनिवार्य गर्नुपर्ने।
यो अनिवार्य आफै पनि कर चुक्ता कुरा हो त, भएन भने त त्यो राम्रो पनि भएन के,
तिर्ने हुन्छ तर व्यक्तिगत भएन भने
अहिले त व्यक्तिगत पनि अब हुनै पर्ने हो खासमा।
हुनै पर्ने हो।
अब सरकारले हो, अब पर्सनलको मैले स्यालेरी त खाएँ, मेरो कर चुक्ता के हो त, मैले टिडिएस कर तिरेको आम्दानी बापत कर तिरे कि तिरेन त भनेर स्टाफले त आफ्नो आम्दानीको मेरो डिपोजिट भयो कि भएन भनेर त जानकारी लिन पाउनु पर्यो।
कर चुक्ता भनेको त्यो त हो नि, कर चुक्ता उसकोमा देखिनु पर्यो। हो,
त्यही भएर हरेक स्टाफहरूको, हरेक तपाईँ कर्मचारीहरूको प्यान नम्बरको एकाउन्टमा चाहिँ त्यो आउनुपर्छ।
देखिनु पर्यो।
अहिले अब यो ठाउँ अनुसार पनि भएर अलिकति त्यति कडा गर्न नसकेको हुनसक्छ। हाम्रोतिर चाहिँ विभिन्न कुराहरूमा टिडिएस गरेन भने रोकिदिन्छ होइन, त्यो लोनहरू विभिन्न प्रक्रियाहरूमा चाहिँ त्यो रोकिरहेको हुन्छ।
लोन मान्दैन, लोन पनि मान्दैन।
बिस्तारै चाहिँ अब तपाईँहरूको लागि पनि त्यो हुन्छ कि बिस्तारै अब त्यो लागु हुँदै जाने हो। त्यही भएर यसमा तपाईँहरू चाहिँ अब लागु गर्नै पर्छ। यी टिडिएसका चिजहरू अब गर्नुपर्ने चिजहरू हो, एकदम नेसेसरी चिज नै हो। यति गरिसकेपछि अब तपाईँको 5 लाख 50,000 कमाउनु भयो भने 50,000को मात्रै 10%ले तिर्न पर्यो। 50,000को 10% भनेको 5,000 भयो। अब यसमा 5,000 राख्नु।
6 लाखभन्दा माथिको लाग्यो होइन, जस्तो 6 लाखभन्दा माथि मात्रै लाग्यो।
हजुर, म्यारिडको लागि चाहिँ अब तपाईँको म्यारिड हुनु भयो भने 6 लाखभन्दा माथिको लाग्यो, त्यसमा
6 लाखसम्मको 1% काट्नु पऱ्यो, अनि त्यतिको माथि
त्योभन्दा माथिको मात्र गर्ने है। फेरि कस्तो कहिलेकाहीँ कन्फ्युजन के हुन्छ भन्दाखेरि 6 लाख मेरो 6 लाख कट्यो भने चाहिँ अब मैले सबैको त्यो 10% बुझाउनु पर्छ कि भन्ने कन्फ्युजन पनि हुनसक्छ। त्यो चाहिँ होइन, त्यो एउटा मिनिमम स्ल्याब रेट हुन्छ, त्यो समय 1%, त्योभन्दा माथिको लागि मात्रै 10%मा काट्ने। गर्दाखेरि पनि अलिकति मिस्टेक हुन गयो भने तपाईँको टिडिएस अन्त यो मिस्टेक, अब यो सुरुको त मिस्टेक हुनै मिलेन, यो नै मिस्टेक भयो भने त त्यो अर्थै भएन होइन। अनि यो पनि मिस्टेक हुनु चाहिँ हुँदैन। यसमा कहिलेकाहीँ अब पारिश्रमिकमा यो भयो भने पनि केही फरक पर्दैन, टिडिएस गर्न मिल्छ, उहाँहरूकोमा जान्छ, त्यो ठ्याक्कै ऊ अनुसार नहुने हो भन्ने मात्रै हो, नत्र केही फरक पर्दैन। यसमा पनि केही फरक पर्दैन। आय विवरण राख्नुभयो भने पनि, अग्रिम कर कट्टी राख्नुभयो भने पनि केही फरक पर्दैन। जाने गर्दा गर्दै बरु त्यो गर्दैन भन्ने जस्तो अप्ठ्यारो हुन्छ क्या। त्यही भएर यो तिर्ने बेलामा पनि ख्याल गर्नु होला।
सर एउटा कुरा के, यो जीवन बिमा छ भने त्यसमा चाहिँ हामीले गर्नुपर्ने प्रिमियम छ नि एक वर्षको,
हजुर हजुर हो, त्यसमा चाहिँ तपाईँहरूको 40%सम्म, 40,000सम्मको छुट पनि पाउनुहुन्छ है। फेरि
त्यो छुट पाउँछ भने यो सम्बन्धी हामीलाई खासै प्रश्न छैन कि यो खास कसरी हो त्यसलाई चाहिँ डकुमेन्टहरू
डकुमेन्ट के के चाहिन्छ त्यसको?
तपाईँहरूको जीवन बिमा तिरेको प्रिमियमको त्यो कार्ड दिन्छ नि जुन जीवन बिमाको, त्यो भएपछि हुन्छ तपाईँहरूले।
जस्तै उदाहरणको लागि ल मानौँ मेरो 10 लाखको जीवन बिमा छ होइन, मैले वर्षमा 80-81 हजार तिर्छु भने त्यो बराबरको रकमको यता टिडिएस नलाग्ने हो कस्तो छ?
हजुर 81,000को पुरैको घटाउन चाहिँ पाउनुहुन्न, 40,000सम्मको लिमिट छ।
40को मात्रै
तपाईँले जस्तै तपाईँ म्यारिड कि अनम्यारिड? म्यारिड हुनुभयो भने 6,50,000 मानौँ कमाउनु भयो एक वर्षमा होइन, 6,50,000 कमाउनु भयो भने 6 लाखसम्मको त 1% तिर्नुहुन्छ 6,000। अब 50,000को 5,000 तिर्न पर्छ भनेर भन्नुभयो मानौँ। अब तपाईँले त वास्तवमा 50,000को 5,000 त तिर्न पर्दैन, 40,000 त तपाईँले त्यो छुट पाउन सक्नुहुन्छ। यता जीवन बिमाको प्रिमियम तिरिरहनु भएको छ, त्यो जति नै तिर्नुभयो पनि 40,000सम्मको चाहिँ छुट पाउनुभयो, त्यसको कति पनि तिर्न परेन।
1% तिर्नु परेन 40को सर?
परेन सर, 40
40को 1% चाहिँ पर्यो,
10%
त्यसपछिको 10,000को मात्रै तपाईँले 10,000 तिर्नु।
सर यस्तो यो कुरा के भन्दाखेरि जस्तै अहिले हामीले यो 81 82को कर तिर्दैछौँ,
हजुर
कतिपयले यो के भन्छ यो बिमा गर्दा उसले यो 81 82को ल्याएको छैन कागज, उता बुझाएको छैन, लिनै पऱ्यो कागज हो, त्यति बेला कटाएको देखिनु पऱ्यो, कागज ल्याउनु पऱ्यो।
हजुर लास्टमा भए पनि तिर्नुहुन्छ नि त, त्यति बेला पनि त्यसलाई कट्टा गराउन चाहिँ सक्नुहुन्छ। कागज चाहिँ ल्याउनु भयो त्यो वर्षको पिरियडमा चाहिँ तपाईँहरूले ल्याउनु भयो जति बेला
कागज लास्ट हामी लास्टै गरिरहेको छौँ सर, 10% लास्टमा मात्रै
लास्टमा ल्याउनु भयो भने पनि त्यो छुट हुन्छ तपाईँको। त्यो महिना अनुसारको त्यो महिनामा ल्याउनु पर्ने भन्ने हुँदैन, बाइचान्स।
नै त्यो त भएन कि अहिले लास्ट असार सिद्धिने बेलामा कटाउँछ नि, त्यति बेला उहाँले त्यो कागज पेस गर्नु।
हजुर हो, बोल्छु नभए म यसैबाट पनि बोल्छु।
क्लियर छ सर, क्लियर छ, त्योबाट बरु गन्डागोल हुन्छ, एकदम क्लियर छ, क्लियर छ, क्लियर
त्यसपछि जेनेरेट ट्रान्जेक्सन कोड भन्ने छ, यसमा गएर तपाईँहरूले एकचोटि सर्भ हेर्नु होला, कहिलेकाहीँ मिस्टेक हुनसक्छ। अब यहाँ ठिक छ भने तपाईँहरूले फाइनल डिसिजनमा पुग्नुभयो भने कन्फर्म गर्नु होला, तिरेको पैसा ठिक छ कि छैन, यी चिजहरू के छ भनेर तलमाथि यताउता हेरेर अगाडि बढ्नु होला। कन्फर्म गरिसकेपछि यहाँ कोड चाहिँ जेनेरेट भयो। अब यो कोड जेनेरेट भइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दा राजस्व तपाईँहरूको ब्याङ्क जो चाहिँ त्यो मान्यता प्राप्त ब्याङ्कहरू छ, त्यो ब्याङ्कमा यसलाई यो भौचरलाई निकालेर आफै व्यक्तिगत रूपमा उपस्थित भएर पनि यो प्रिन्ट गरेर यसलाई यहाँनिर जेनेरेट भयो यो होइन, यो भर्खर यो पेन्डिङवाला यो होइन रहेछ, यो अगाडिको माथिको सबसे माथि हो, यो पेन्डिङ हो, यो पेन्डिङवाला हो, यो पेन्डिङ देखाएको छ नि। यसलाई चाहिँ तपाईँले यसरी प्रिन्ट गरेर ब्याङ्कमा गएर प्रिन्ट गरेर बुझाउनु भए पनि एउटै यो कुरा। हजुर हुन्छ, मैले अब त्यसमा पनि जान्छु। अब तपाईँहरूसँग क्युआरको फेसिलिटी छ, ब्याङ्कको एकाउन्ट छ, अथवा तपाईँको पर्सनलबाट पनि खासै फरक पर्दैन तिर्दा। किन फरक पर्दैन भन्दा कस्तो हुन्छ भने कहिलेकाहीँ पैसा एडभान्समा लगेर तपाईँहरूले कर विवरण दाखिला गर्नको लागि एडभान्समा पनि त क्यास लिन मिल्छ नि त। यहाँदेखि पनि त्यही झिके जस्तो हुन्छ, एडभान्समा तपाईँले कसैले प्रिन्सिपल अथवा कर्मचारीले निकाले जस्तो हुन्छ, त्यो एउटा तपाईँको उसमा देखाउनु पर्यो होइन। अनि उहाँलाई फेरि पेमेन्ट गर्नु पर्यो, जसले तिर्नु भएको छ उहाँलाई यति पैसा बराबरको उहाँलाई खातामा राखिदिनु पर्यो, अथवा जसरी भए पनि यही दाखिला गरे बराबरको तिर्नु पर्यो। त्यसको रेकर्डिङ पनि हुन पर्यो, नत्र पर्सनल्ली एकाउन्टबाट तिर्दा पनि त्यस्तो फरक पर्दैन। अब स्कुलकै त्यस्तो एकाउन्ट छ भने र त्यो मान्यता दिन्छ तपाईँहरूको गाउँपालिकाले अथवा त्यो राजस्व कार्यालयले त्यो एकाउन्ट खोल्नको लागि ब्याङ्कले मान्छ भने अरू स्कुलहरूमा त धेरैमा छ यस्तो प्रिन्सिपललाई त्यो पूर्ण अधिकार हुन्छ होइन, पाइन्छ।
यहाँ पनि पाइँदो रहेछ, अस्ति सोधे हो। अनि हाम्रो उसले बिएसएलले निर्णय गरिकन स्वतः आफ्नो यो
ए
तर त्यो मोबाइल ब्याङ्किङ चलाउन मिल्दैन।
मोबाइल ब्याङ्किङ चलाउनु मिल्दो रहेछ।
यहाँ
मिल्छ अरे?
मिल्छ, मैले अस्ति ल्याएर मोबाइल ब्याङ्किङ गरेँ।
मलाई हिजो पनि एक दुईजना सरहरूले भन्नुभयो मिल्दैन भनेर भन्नुभयो, त्यही भएर फेरि
मैले भने मिल्छ, बिएसएलको निर्णय गर्नुपर्छ अनि केवाइसी भर्नुपर्छ, मिल्छ।
हो, म्यासेज आउने सम्भावना
मैले चाहिँ अब त्यस्तो भएपछि ठाउँ अनुसार फरक होला त्यसो भए
यहाँ हुन्न भनेको उसले केन्द्रीय ब्याङ्कमा
म्यासेज आएर
भन्ने जस्तो पनि भयो। हाम्रोतिर यतातिर चाहिँ मिल्छ, त्यो एकदम सजिलोको लागि अहिले सबैले त्यही गर्छन्। मेरो विचारमा चाहिँ मिल्छ। यहाँ अब के हुन्छ भन्दा अब कसैले व्यक्तिगत रूपमा हिँड्नामिना गर्ला, अब ठुलो विद्यालयको ठुलो ऊ हुन्छ, फेरि एकाउन्टमा धेरै पैसाहरू हुनसक्छ होइन, त्यही भएर यताउता होला कि भनेर त्यो अधिकार नदिएको मिल्दैन भनेको हुनसक्छ होइन, नत्र पूर्णत अधिकार चाहिँ प्रिन्सिपललाई हुन्छ। त्यसको लागि चाहिँ अब विद्यालय व्यवस्थापन समितिसँग एउटा माइनोट गरेर ती चिजहरू एउटा प्रक्रियामा गएर ब्याङ्कको खाता खोल्नको लागि निवेदन दिनुपर्छ।
यसको लागि
हजुर, अनि निवेदन दिनुभयो भने त्यो मिल्छ खासमा। अब त्यो ठाउँ अनुसार कुनै ठाउँमा नमिलेको हुनसक्छ वास्तवमा प्रक्रिया।
उहाँलाई थाहा पाइरहेछ।
हजुर,
मैले चाहिँ ब्याङ्कमा फोन गर्न लगाएँ केन्द्रीय ब्याङ्कमा उहाँलाई, ल मिल्छ सर, तपाईँ निर्णय गरेर ल्याउनुहोस् भन्नुभयो।
ए हजुर, हो, त्यो चाहिँ मिल्छ। अब यति गरेर तपाईँले ब्याङ्कमा बुझाउनु भयो भने पनि भयो, कुरा सकियो। नत्र अब तपाईँहरूसँग अब अहिले त थुप्रै घरमै बसेर माध्यमहरू जे पनि छ नि त, अब सरकारले एकदम सजिलो गरिदिएको छ, पहिला जस्तो लाइनमा बसेर गर्न पनि पर्दैन। अब तपाईँहरू यही भौचरलाई यो पेमेन्टमा गएर मैले यता क्रिएट गरिसकेको छु, पेमेन्टमा जानुभयो भने यो स्ट्याटस देखाउँछ। अब यसमा विभिन्न चिजहरूबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अहिले यो मध्ये कुनै न कुनै चिजहरू त तपाईँहरूसँग अभाइलेबल पनि हुनसक्छ। कनेक्ट आइपिएस भनेको छ, ई सेवा भनेको छ। यसमा रकम भुक्तानीमा क्लिक गर्नुहोस्। रकम भुक्तानी स्क्यानले चाहिँ अलिकति मैले धेरैचोटि गर्दा पनि अब कहिलेकाहीँ त्यो स्क्यान नलिरहेको अवस्था हुन्छ। जेनेरेट गरेर अलि धेरै टाइम राखियो भने त्यो क्युआर फेरि ऊ पनि डिसेबल भएको र नलिने अवस्था हुन्छ। म्याक्सिमम् यसमा चाहिँ प्रब्लम आइरहेको हुन्छ। क्याप्चालाई यो मैले अलिकति OMKRY हो, यसलाई पर्फेक्ट OMKRY यसरी हान्नुभयो भने अगाडि बढ्नुहोस्।
OMKRY।
इरर भन्यो, यो केही समय होल्ड गरेकोले म गर्दाखेरि यो भएको हुनसक्छ। त्यसमा फेरि जेनेरेट चाहिँ भइरहेको हुन्छ, त्यसमा बसेको हुन्छ, त्यसलाई पेमेन्टमा गएर गर्न पनि सक्नुहुन्छ। गरेको अवस्था र स्ट्याटसहरू देखाउँछ, उनीहरू गरेका भए यो नगरेको अघि भर्खर हामीले जेनेरेट गरेको यो भौचर हो, यही हो कि होइन भनेर हेर्नको लागि यहाँ स्ट्याटस के छ त, यो कुन कुन उसमा छ यो हेर्न सक्नुहुन्छ। यसमा मेक पेमेन्टमा जानुभयो भने यहाँ तपाईँको मिल्यो होइन।
सेभिङको लागि
त्यसको लागि यसमा सिस्टमले के गरिदिएको हुन्छ भन्दा मान्छे रोबोटले गर्दाखेरि एउटै चिज अब गल्ती हजारवटा गल्ती गरे पनि एउटा त मिल्छ नि त, त्यो चेक गरिरहेको हुन्छ कि कम्प्युटर माध्यमबाटै तिनीहरूले त्यो पत्ता लगाउनको लागि त्यो गरिरहेको हुन्छ। यो अनि बाइचान्स त्यो रोबोट चाहिँ होइन है, अरू कम्प्युटराइज सिस्टमबाट चाहिँ भइरहेको छैन है, यो साँच्चैको मान्छेले नै गरेको हो भन्नेको लागि चाहिँ त्यो क्याप्चर राखेको हुन्छ। त्यसलाई चाहिँ त्यो रोबोटहरूले पनि फाइन्ड आउट गर्न सक्दैन, इमेजको रूपमा राखेको हुन्छ कि त्यहाँनिर त्यो रिडेबल हुँदैन। त्यसपछि यसमा गएर पासवर्ड हान्नुभयो भने अहिले
सजिलोवाला क्याप्चा हाल्नु।
मैले मेरै उसको कनेक्ट आइपिएसको पासवर्ड हानेँ, त्यसमा तपाईँको अब ब्याङ्क एकाउन्ट देखाउँछ। यति गरेपछि ठिक छ भन्नु भएपछि सबमिटमा जानु होला अनि पेमेन्ट गर्नु होला। मैले चाहिँ अहिले पेमेन्ट गर्दिनँ है त।
ई सेवाबाट गरे पनि राम्रै हो नि, एउटा ई सेवाबाट पनि सजिलै हो।
हजुर, ई सेवाबाट पनि सजिलो छ अहिले त।
सजिलो सजिलो ई सेवा नै।
कनेक्ट आइपिएस भन्दा ई सेवा बढियो छ होइन। ल मानौ यो ई सेवामा जानुभयो, ई सेवामा गइसकेपछि भएको छैन, त्यसलाई चाहिँ यो पेमेन्ट भइसकेको भौचर मान्नु है त। यो पेमेन्ट भइसक्यो भन्ने कुरा बुझौँ, त्यो प्रक्रियाको लागि मात्रै। अब इटिडिएस भन्ने हुन्छ, यहाँ विभिन्न चिजहरू हुन्छन्, यसमा चाहिँ तपाईँले इटिडिएस भनेर हेर्नु होला। यहाँ इटिडिएस भन्ने चिज यहाँनिर छ, हेर्नु त। यो यहाँ कसरी जाने भन्ने कुरा त तपाईँलाई ख्याल भयो। यो ird.gov को पोर्टलभित्र गएर पछि यहाँ विभिन्न यो चिजहरू देखाउँछ। अघि तपाईँ 35 931 931 है, मैले मानौँ अहिले जे हो त्यही राखेँ केही, अनि ट्याब दबाउनु भयो भने यहाँनिर तपाईँहरूको संस्थाको नाम देखाउँछ।
931।
यदि प्यान नम्बर मिलेन भने मिलेन भनेर देखाउँछ।
त्यसपछि यसमा इमेल आइडी राख्नु होला, छ भने इमेल नराख्दा पनि जस्तो कम्पलसरी भएको चिजहरूलाई एस्ट्रिक लगाएर यहाँनिर आउँछ, त्यो स्टार जस्तो देखाउँछ। अब यहाँ फोन नम्बर चाहिँ यहाँ कम्पलसरी दियो, फोन नम्बर राख्नु होला कलेजको। अहिले मैले त्यत्तिकै 98 त्यत्तिकै राखेँ है त नम्बर लेखेर राख्नुभयो भने पनि केही फरक पनि पर्दैन। जे समितिमा चाहिँ एकदम पुरानो समयको गर्दै हुनुहुन्छ, यो कहिलेको, यो 2075 भन्दा अगाडिको गर्दै हुनुहुन्छ भने यहाँनिर यो राखेर गर्नु होला, नत्र अहिले त अब त्यस्तो पुरानो गर्नुपर्ने अवस्था हुँदैन। तपाईँहरू सिधै यहाँनिर गएर टिडिएस कलेक्सन अन्तराल भन्ने त्यो मन्थको पहिलो चौमासिको कहिलेदेखि कहिलेसम्म हुन्छ आर्थिक वर्षको, साउन 1 गतेदेखि असार साउन साउन भदौ असोज कार्तिक मसान्तसम्म भयो। कार्तिक मसान्तसम्म भयो भनेपछि तपाईँ जस्तै 2081-82को गर्दै हुनुहुन्छ भने 2081को 4 महिना 1 गतेदेखि अब हाम्रो त्यो अन्तराल कति हो त, 7 महिना, कार्तिक भनेपछि 7 महिना कति गते
31 30 राख।
गते अब 30 31 कति थियो, अब त्यो यसो हेर्नु होला, तपाईँले ख्याल गर्नु होला। मैले 30 राखेँ,
यहाँ 82 छ, 81 गर्नु पऱ्यो।
ए सरी अगाडि बढ्नै मिल्दैन, रजिस्टर गर्नु होला। यसमा तपाईँले विक्रम सम्वत नराखेर इङ्ग्लिस डेट राख्न पनि सक्नुहुन्छ, तर अब हामीले त सधैँ विक्रम सम्वत नै राखेर काम गर्ने गर्छौँ। त्यसपछि रजिस्टर गरिसकेपछि यहाँ सबमिसन नम्बर दिन्छ, तपाईँको सबमिसन नम्बर दिएको हुन्छ। यसलाई तपाईँले प्रिपोर्ट गरेर राख्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा जहिले काम गरियो त्यसै दिन भेरिफाई नगरिन सक्छ। यहाँनिर ट्रान्ज्याक्सन भर्ने, अब ट्रान्ज्याक्सन भर्नेमा क्लिक गरिसकेपछि यो यस्तो देखाउँछ। अब लगभग स्कुलहरूमा त तपाईँको धेरै कर्मचारी नहुनु होला मेरो विचारमा, अब 10-15 जना त्यही नै हो होइन। फेरि कुनै कुनै अब अलिक ठुलै स्कुल छ भने 50-60 जना 40-50 जना स्टाफहरू भएको स्कुल पनि हुन्छ फेरि होइन। त्यस्तो अवस्थामा सजिलोको लागि एउटा एक्सेल फाइल बनाएर डाइरेक्टली अपलोड गर्ने सिस्टम पनि दिएको हुन्छ। एउटा एउटा हान्नलाई धेरै समय लाग्छ होइन। हामीले एक्सेलमा राखेर उ गर्दाखेरि सजिलो हुन्छ, मिस्टेक हुने चान्सेस अलिक पनि कम हुन्छ होइन, एकरूपता हुन्छ। अब नत्र दुई चारवटा छ भने तपाईँले यहीँदेखि स्थायी लेखा नम्बर हाल्नुभयो अनि त्यसपछि नाम आफै देखाउँछ। जस्तै तपाईँको पर्सनल स्थायी लेखा नम्बर छ सर, तपाईँको व्यक्तिगत मिला छ भने यहाँ नाम देखायो, ओम प्रकाश राणा भनेर देखायो। अब उहाँको स्यालेरीको टिडिएस गर्दै हुनुहुन्छ भने यसमा कहिलेदेखिको गर्दै हुनुहुन्छ, भुक्तानी मिति कहिले गरेको हो, तपाईँ भुक्तानी भनेर 7 महिना 30 गते राख्नुभयो। त्यो 10,000 10 लाखको 10,000 चाहिँ एउटा भयो, अनि त्यो 6 लाख कटेको बाँकीको 50,000को 5,000 छुट्टै गरेर टोटल चाहिँ 15,000 देखाइयो। हजार देखाएको मध्ये अब यहाँ फेरि एउटै मान्छेको नाम लेख्दै 15,000 लेख्दै गर्ने कुरा त भएन। यहाँ अब उहाँको टोटल एउटा मान्छेको टिडिएस चाहिँ कति कटाएको हो त, उहाँको एउटा पर्सनको त्यो छुट्टै निकालेको हुन्छ, तपाईँको फाइलिङ हुन्छ, स्यालेरीको सिट हुन्छ होइन। त्यसमा चाहिँ कति हो त भन्दा उहाँको मानौ 4 महिनाको 1,20,000 भयो भने रकम टोटल 1,20,000 भयो भने उहाँको मानौ स्यालेरीको 1% नै चलिरहेछ भने त्यसको 1% 1,200 कि 12,000 राख्नु पर्यो, 1,200 राख्नु पर्यो एउटा होइन, 1% 1,200 राख्नु पर्यो। अनि टिडिएसको किसिम भनेको छ, टिडिएसको किसिममा चाहिँ हामीले के 1% सम्मको लागि के भनेर बुझाएको त अनि भन्दा सोसियल सेक्युरिटी ट्याक्स भनेर बुझाएको, सामाजिक सुरक्षामा आधारित कर भनेर बुझाएको। मानौ अब यो सबै ठिक छ भने यहाँ एड गर्दै जानु होला। अब यहाँ एड गर्नुभयो भने यहाँ तलतिर देखाउँछ। अब सबैको यही प्रक्रियामा अहिले मैले सबैको गरिनँ। अब 5-10 वटा छ भने त लगभग हाने पनि खासै फरक पर्दैन, उस्तै उस्तै हो, किनभने कहिलेकाहीँ एक्सेल अपलोड गर्दा पनि थोरै उ भयो भने पनि मान्दैन होइन। भएको छ भने देखाउँछ, त्यो तपाईँको व्यक्तिगत प्यान नम्बरमा देखाउँछ। इटिडिएस गरेको छैन भने देखाउँदैन। त्यो पासवर्ड गरेर भित्र छिर्नुभयो भने तपाईँको पेमेन्टको स्ट्याटस सबै देखाउँछ। यसरी नै यहाँ पुरानो भुक्तानीको अवस्थामा के कति तिर्नु भएको, कुन कुन आर्थिक वर्षमा तिर्नु भएको भनेर सबै रेकर्डहरू यहीँ देखाउँछ। यसमा गएर त्यो भोचरलाई हेर्दै यता चाहिँ यस्तै प्रक्रियाले तपाईँले टिडिएस गर्न सक्नुहुन्छ।
अर्को कुरामा हालिदिनु पऱ्यो है, र यो गरेर अथवा यसैमा हालिदिने हो।
हो, यसैमै हाल्ने, उता तिर्दा पनि यसै गरी तिरियो, तर राजस्व शीर्षक मात्रै छुट्टै भयो।
ए
अब म अझै एउटा एकजना उहाँको मानौ 1%को मात्रै भयो, अझै एउटा इक्जाम्पल मैले 1% र 10%को वाला पनि गरौँ है त।
हो, त्यो होला है।
त्यसो भए यसैमा गरौँ।
किन भन्दाखेरि त्यहाँ टिडिएस किसिम भनेको नि, सिधै झुक्याउने हो कि त्यो भएन।
हजुर, हो। अब मानौ एकजना कोही हुनुहुन्छ, अघि तपाईँकै प्यान नम्बर भन्नु त,
मेरो कुरा एउटै मात्र आएको क्या, हुन्छ सर, मेरो ठुलो छ
भन्नु त, 35
12 35 22 362।
22 362। लक्ष्मण 7 महिना 30 गतेसम्मको ड्युरेसनको टिडिएस भुक्तानी भएको हो। अनि टोटल स्यालेरी कति भुक्तानी गरेको तपाईँलाई भन्दा मानौ यसलाई चाहिँ तपाईँले 50,000सम्मको लिमिटलाई चाहिँ यही social security tax based on remuneration भनेको छ, यसैमा राख्नु पर्यो। र उहाँकै प्यान नम्बरमा, तपाईँकै प्यान नम्बरमा 12 35 22 362 2000 66 रुपियाँको 166.66को 10% भनेको 416.66 रुपियाँ भयो। 416 रुपियाँ 66 पैसा तिर्नु पर्यो। अनि यसलाई ध्यान दिनुपर्ने कुरा के हो भन्दा यसलाई ख्याल गर्नु पर्यो। यो भनेको हामीले हाम्रो त्यो लिमिट कटेकोलाई रेमुनरेसन इन्कम ट्याक्स भनेर यसमा तिरेको हो, त्यही भएर हामीले यो रेमुनरेसन ट्याक्समा तिर्नु पर्यो 11112मा। यति गरेर एड गर्नुभयो भने अब उहाँको मिल्यो यो स्यालेरीको चाहिँ यतिको 1%, अनि जति कटेको लिमिट हो त्यो स्यालेरीको फेरि रेमुनरेसन ट्याक्स गरेर यति आयो, यसरी तिर्नुपर्छ। के छ भन्दा
ओके, आजको यो तालिम यहीँ समापन भएको छ।
यो अब
एउटा यता पनि दिनुहोस् सर, एउटा यता पनि दिनुहोस्।
सबैलाई किताब पुगेन, तपाईँहरूले यसो बाँडेर गर्नु है, यति मात्र किताब भयो।
किताबहरू च्यातेर बाँड्नु होला।
भित्र एउटै खालको फारमहरू छ, त्यसलाई बाँडेर प्रयोग गर्नु होला है। एउटा एउटा